व्यवस्थाको पुस्तक अध्याय 7। कनानका सात जातिहरू र तिनीहरूका मूर्तिहरूको सम्बन्धमा चेतावनी। पद 1। जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसी नामक सात जातिहरूलाई जो तिमीभन्दा ठूला र शक्तिशाली छन्। 2। अनि जब परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पनुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु र तिनीहरूलाई पूरा रीतिले नष्ट गर्नु। तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु। 3। न त तिनीहरूसँग विवाहबारी गर्नु। त्यसको छोरोलाई तिमीले आफ्नी छोरी नदिनु र आफ्ना छोराका निम्ति त्यसकी छोरी नल्याउनु। 4। किनकि तिनीहरूले तिम्रा छोरालाई मेरा पछि लाग्नदेखि बहकाउनेछन् र तिनीहरूले अरू देवताहरूको पूजा गर्नेछन्। यसैले परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तुरुन्तै तिमीलाई नाश पार्नेछ। 5। तर तिमीहरूले तिनीहरूसित यस्तो व्यवहार गर्नु, तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु, तिनीहरूका मूर्तिहरू टुक्रा टुक्रा पारिदिनु, तिनीहरूका अशेराका मूर्तिहरू काटेर ढालिदिनु र तिनीहरूका खोपेका मूर्तिहरू आगोले जलाइदिनु। 6। किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नुभएको छ। 7। तिमीहरू संख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका हुनाले परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नुभएको होइन, न त तिमीहरूलाई चुन्नुभएको हो, किनकि तिमीहरू संख्यामा सबै जातिहरूभन्दा थोरै थियौ। 8। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको हुनाले साथै तिमीहरूका पिता पुर्खाहरूसँग बाँध्नुभएको कसम पूरा गर्ने हेतुले परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई निकालेर ल्याउनुभयो र तिमीहरूलाई मिश्रको राजा फारोको हातबाट अर्थात् दासत्वको घरबाट छुटकारा दिनुभयो। 9। यसकारण जान, परमप्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर। उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसित उहाँले हजार पुस्तासम्म आफ्नो बाचा र करुणा कायम राख्नुहुन्छ। 10। तर उहाँलाई घृणा गर्नेहरूलाई उहाँले तिनीहरूको मुखमै बदला दिनुहुनेछ र तिनीहरूलाई नष्ट पार्नुहुनेछ। आफूलाई घृणा गर्नेप्रति उहाँ ढिलो गर्नुहुन्न, त्यसलाई त्यसको मुखमै उहाँले बदला दिनुहुन्छ। 11। यसकारण तिमीले त्यो आज्ञा, ती विधिहरू र नियमहरू पालन गर्नु जो आज म तिनलाई गर्न भनी आज्ञा गर्दछु। 12। अनि यस्तो हुनेछ, तिमीहरूले यी नियमहरू ध्यानसित सुन्यौ, मान्यौ र तिनलाई पालन गर्यौ भने परमप्रभु तिम्रा परमेश्वरले तिमीप्रति आफ्नो बाचा र करुणा कायम राख्नुहुनेछ, जसको विषयमा उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। 13। अनि उहाँले तिमीलाई प्रेम गर्नुहुनेछ, तिमीलाई आशिष दिनुहुनेछ र तिमीलाई संख्यामा बढाउनुहुनेछ। अनि उहाँले तिम्रो गर्भको फल, साथै तिम्रो जमिनको फल, तिम्रो अन्न, तिम्रो दाखरस, तिम्रो तेल, तिम्रा गाईबस्तुका बाछा बाछी र तिम्रा भेडा बाख्राका पाठापाठीलाई त्यस देशमा आशिष दिनुहुनेछ, जुन देशको विषयमा तिमीलाई दिनेछु भनी उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। 14। तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ। तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैन, न त तिमीहरूका गाईवस्तुको बीचमा नै। 15। अनि परमप्रभुले तिमीबाट सब प्रकारका बिमारहरू हटाइदिनुहुनेछ अनि मिश्रका खराब रोगहरूमध्ये कुनैलाई जसलाई तिमी जान्दछौ तिमीमाथि ल्याउनु हुने छैन, तर तिमीलाई घृणा गर्ने सबैमाथि तिनलाई ल्याउनु हुनेछ। 16। अनि जुन जुन जातिहरूलाई परमप्रभुले तिम्रो हातमा सुम्पिनुहुन्छ ती सबैलाई तिमीले नष्ट गर्नु। तिम्रा आँखाले तिनीहरूलाई नटिठ्याओस्, न त तिमीले तिनीहरूका देवताहरूको पूजा गर्नु, किनकि यही कुरा तिम्रा निम्ति पासो ठहरिनेछ। 17। यदि यी जातिहरू त म भन्दा धेरै बेसी रहनेछन्, म यिनीहरूलाई कसरी निकाल्न सक्छु भनी तिमीले आफ्नो हृदयमा भन्यौ भने, 18 तिमी तिनीहरूसँग नडराउनु, तर परमप्रभु तिम्रा परमेश्वरले फाराओ र सम्पूर्ण मिश्रसित के के गर्नुभयो सो कुरा तिमीले राम्ररी सम्झना गर्नु। 19 ती बडे बडे विपत्तिहरू जो तिम्रा आँखाहरूले देखे, साथै ती चिन्हहरू, ती अचम्मका कामहरू, त्यो शक्तिशाली हात र त्यो फैलाइएको पाखुरा जसद्वारा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई निकालेर ल्याउनुभयो, जससँग परमप्रभु तिम्रा परमेश्वरले ती सबै जातिहरूसित जससँग तिमी डराउँछौ त्यस्तै गर्नुहुनेछ। 20 साथै जबसम्म ती बाँकी रहेकाहरू र तिमीदेखि लुक्नेहरू नष्ट हुँदैनन् तबसम्म परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूको बीचमा अरिङ्गाल पठाउनुहुनेछ। 21 तिमी तिनीहरूदेखि भयभीत नहुनु, किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भययोग्य ईश्वर तिमीहरूको बीचमा हुनुहुन्छ। 22 अनि परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलि अलि गर्दै निकाल्नुहुनेछ। तिमीले तिनीहरूलाई तुरुन्तै नष्ट गर्न सक्ने छैनौ, नत्र मैदानका पशुहरू तिमीमाथि बढेर आउनेछन्। 23 तर परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पिदिनुहुनेछ र जबसम्म ती नष्ट हुँदैनन् तबसम्म तिनीहरूलाई भारी विनाशद्वारा नष्ट गर्नुहुनेछ। 24 अनि उहाँले तिनीहरूका राजाहरूलाई तिम्रो हातमा सुम्पिदिनुहुनेछ अनि तिमीले तिनीहरूको नाउँ आकाश मुनिबाट मेटाइदिनु। जबसम्म तिमीले तिनीहरूलाई नष्ट गर्दैनौ तबसम्म कोही मानिस तिम्रो सामु खडा हुन सक्ने छैन। 25 तिनीहरूका देवताहरूका खोपिएका मूर्तिहरू तिमीहरूले आगोले जलाइदिनु। ती मूर्तिहरूमा भएको सुन वा चाँदी तिमीले चाहना नगर्नु, न त आफ्ना निम्ति लिनु, नत्र तिमी त्यसैको पासोमा फस्नेछौ, किनकि परमप्रभु तिम्रा परमेश्वरका निम्ति त्यो घृणित कुरो हो। 26 अनि तिमीले कुनै घृणित कुरा आफ्नो घरभित्र नल्याउनु, नत्र तिमी पनि त्यो जस्तै श्रापित कुरा बन्नेछौ। तर तिमीले त्यसलाई पुरा रीतिले घृणित ठान्नु, तिमीले त्यसलाई पुरा रीतिले घिन गर्नु, किनकि त्यो श्रापित वस्तु हो।